नमस्कार सबैजनालाई, म एन्फा रेफ्री सपन बस्नेत हैन। हरेक हप्ता चाहिँ शुक्रबार बेलुकी ठिक 7 बजे आज फेसबुक लाइभ लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। यो मेरो फेसबुक लाइभको 10औं हप्ता हैन, 10th week. आज चाहिँ मेरो फेसबुक लाइभको 10औं हप्ता, म 10औं हप्ता यसरी निरन्तर रूपमा फेसबुक लाइभ लिएर हजुरहरू सामु उपस्थित भएर नेपाली फुटबल रेफ्री र लज अफ the game, फुटबलको नियम हैन, फुटबलको नियम र नेपाली फुटबल रेफ्री सम्बन्धी ज्ञानहरू बाँड्ने काम गरिरहेको छु। आज चाहिँ यो मेरो फेसबुक लाइभको 10औं हप्ता, 10औं हप्ता म यसरी हजुरहरू सामु उपस्थित भइसकेको छु। मैले योभन्दा अगाडि फेसबुक लाइभमा आएर फुटबलमा हुने 17वटा ल हैन, लज अफ the game जुन आइएफएबीले हैन, म बुक पनि देखाउन चाहन्छु, यो आइएफएबी इन्टरनेसनल फुटबल एसोसिएसन बोर्डले तयार गर्ने लज अफ the गेमको 17वटा लको बारेमा योभन्दा अगाडि तपाईँहरूलाई डिटेलमा हैन, ल 1 देखि ल 17 सम्म योभन्दा अगाडि मैले तपाईँहरूलाई डिटेलली भने, कुनै पनि ल नछुटाई ल 1 देखि 17 सम्म प्रत्येक कुरा हैन, हामी सबैले जान्नुपर्ने प्रत्येक कुरा चाहिँ मैले योभन्दा अगाडि 17 लको बारेमा भने। आज चाहिँ मेरो हजुरहरू सामु एउटा फरक विषय छ। सायद यो असम्म हजुरहरूले सुन्दा अनौठो होला। यो चाहिँ आज मेरो यो अलिकति हैन फरक विषय, हाई लेभल विषय, हामी सम्पूर्णले जान्नुपर्ने एकदमै टप लेभलको विषय, हाई लेभल विषय, त्यो चाहिँ हाम्रो consideration for football. Okay, consideration भनेको चाहिँ के हो त? सोच र विचार, सोच विचार, कन्सिडरेसन भनेको सोच विचार। Okay, laws of the game हुन्छ फुटबलमा, फुटबलमा लज अफ the गेमबाट चाहिँ कन्सिडरेसन बन्ने हो। ओके, मैले लज अफ the गेमको बारेमा भन्दा ओके, मैले भने इजिली भने यो फल यस्तो, यो अफसाइड यस्तो होइन, यो त बारेमा भने। अब त्यसलाई कसरी छुट्याउने त होइन, हामीले कुन फल कस्तो हो भनेर कसरी छुट्याउने त होइन? फलहरूको बारेमा त मैले तपाईँहरूलाई गत हप्ता धेरै कुराहरू भने। अब हामीले यो फलहरू कसरी छुट्याउने त? कुन फल कस्तो, कुन फलमा येल्लो कार्ड हान्ने, कुन फलमा रेड कार्ड हान्ने, कुन फलमा कसरी डिल गर्ने होइन, यो बारेमा चाहिँ मैले तपाईँहरूलाई आज एकदमै भन्न गइरहेको छु। ओके, सुरुमा म भन्न चाहन्छु कन्सिडरेसन भनेको एक्चुअली के हो त? कन्सिडरेसन होइन, कन्सिडरेसन हामी नेपालीमा सोच वा विचार होइन, विचार भन्न सक्छौँ स्पेसल्ली होइन। कन्सिडरेसनको एक्चुअल होइन कसरी हेल्प गर्छ त हामी रेफ्रीहरूलाई, स्पेसली रेफ्रीहरूलाई होइन, अरूले पनि बुझ्नुपर्ने कुरा हो यो कन्सिडरेसन भनेको। लज अफ the game त अब हामीले बुझ्यौँ, अब बुझ्नुपर्ने कुरा भनेको हाम्रो कन्सिडरेसन हो। एक्चुअली कन्सिडरेसन भनेको एएफसीले, एसियन फुटबल क्लब, एसियन फुटबल होइन, एसियन फुटबलले चाहिँ हाम्रो एएफसीले चाहिँ हाम्रो लज के अरे यो कन्सिडरेसन तयार गर्ने हो। कन्सिडरेसन भनेको चाहिँ हाम्रो टप रेफ्रीहरूको लागि, टप म्याच होइन, टप रेफ्रीहरू, स्पेसल रेफ्रीहरूको लागि चाहिँ कसरी म्याच ह्यान्डल गर्ने होइन। एकदमै कुनै कुनै बेला हामीले यो कन्सिडरेसन भनेको चाहिँ हाम्रो 40 पेज, 40 पेजको हुन्छ कन्सिडरेसन चाहिँ, एएफसी कन्सिडरेसन चाहिँ हाम्रो 40 पेजको हुन्छ। यो एएफसी कन्सिडरेसन हामीले जान्यौँ भने हामीले 40,000 दर्शक होइन, 4 लाख दर्शक इजिली ह्यान्डल गर्न सक्छौँ। 22जना खेलाडी, दुईवटा प्लेयर बक्स चाहिँ हामीले इजिली ह्यान्डल गर्न सक्छौँ एएफसी कन्सिडरेसन थाहा पायौँ भने। ओके, आजको मेरो मुख्य टपिक भनेको चाहिँ कन्सिडरेसन अन होइन फल्स एन्ड मिसकन्डक्ट, फल र दुराचारको बारेमा मेरो आज कन्सिडरेसन रहेको छ। त्यसमा आजको मेरो टपिकमा चाहिँ पर्छ careless, reckless, using excessive force अनि भाइलेन्ट कन्डक्ट। यो चारवटा कुराहरू हामीले कसरी छुट्याउने त? ओके, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, careless, reckless, using excessive force अनि भाइलेन्ट कन्डक्ट। ओके, कन्सिडरेसनको कुरा गर्नुपर्दा हामीले म्याच रिपोर्ट त इजिली बनाउँछौँ होइन, कुन फल होइन, फलको टाइपहरू लेखेर कुन, तर हामीले प्रोपर म्याच रिपोर्ट बनाउन चाहिँ कसले फल हानेको, होइन, कसरी येल्लो कार्ड खाएको, कुन कस्तो टाइपको फल होइन, कुन एरियामा हानेको, कसले, हु, वेयर, when, यो कुराहरू चाहिँ हामीले प्रोपर म्याच रिपोर्टमा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ आज तपाईँहरूलाई केयरलेस, रेकलेस होइन, अनि युजिङ एक्सेसिभ फोर्स अनि भाइलेन्ट कन्डक्ट, यो चारवटा कुराहरूको चाहिँ म विस्तृतमा भन्न गइरहेको छु। ओके, कन्सिडरेसन चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि क्वेसन टाइपमा हुन्छ। त्यो रेफ्रीले चाहिँ त्यो क्वेसनबाट नै हामीले एन्सर पत्ता लगाउने हो कन्सिडरेसनमा। ओके, फर्स्टमा चाहिँ हाम्रो केयरलेसबाट म सुरु गर्न गइरहेको छु। फर्स्टमा does a player show lack of attention or consideration while making the challenge? यो भन्न खोजेको मतलब होइन, कुनै पनि प्लेयरले बलमा च्यालेन्ज गर्दा ध्यान कतिको पुर्याएको छ त होइन, च्यालेन्ज गर्दा बल वा अपोनेन्टलाई च्यालेन्ज गर्दा म चाहिँ एटेन्सन अर कन्सिडरेसन होइन, ध्यान र विचार कतिको पुर्याएको छ त हामी एज अ रेफ्रीले हेर्नु पर्दा चाहिँ। ओके, अलिकति ओके, एज अ रेफ्री मैले कन्सिडरेसनको पहिला हाम्रो यो फल्स एन्ड मिसकन्डक्टको चाहिँ हाम्रो 40वटा कन्सिडरेसनहरू छ होइन। 40वटा कन्सिडरेसनमा आज तपाईँहरूलाई भन्न गइरहेको छु। फर्स्टमा भन्दै थिएँ मैले।
एटेन्सन अर कन्सिडरेसन, खेलाडीले बलमा च्यालेन्ज गर्दा कतिको ध्यान, कतिको विचार पुगेर च्यालेन्ज गरेको छ त, त्यो विचार पुगेको छ कि छैन च्यालेन्ज गर्नलाई, त्यो चाहिँ हामीले छुट्याएर अनि एटेन्सन र कन्सिडरेसन खेलाडीले कतिको बनाएको छ, त्यो चाहिँ हाम्रो पहिलो कन्सिडरेसन हो केयरलेस फलको लागि। अर्को भनेको हाम्रो precaution, does a player lack precaution while making challenge? एउटा खेलाडीले बलमा च्यालेन्ज गर्दा सावधानी अप्नाएको छ कि छैन, होइन? एउटा प्लेयरले होइन कुनै पनि च्यालेन्ज गर्दाखेरि सावधानी अप्नाएको छ कि छैन, त्यो कुरा पनि हामी रेफ्रीहरूले हेर्नुपर्ने जरुरत छ। यदि सावधानी अप्नाउँदैन भने कहिलेकाहीँ सावधानी अपनाउन खोज्दा खोज्दै पनि नअप्नाएर पनि फल हुन्छ नि, त्यो चाहिँ हाम्रो केयरलेस फल हुन्छ। मैले भर्खरै भने ध्यान, खेलाडीले ध्यान पुऱ्याएर च्यालेन्ज गरेको छ कि छैन, सावधानी अर्को भने मैले सावधानी पुऱ्याएर च्यालेन्ज गरेको छ कि छैन। ओके, अब म तेस्रो कन्सिडरेसन भनेको हाम्रो does a player makes a fair or unfair contact while challenging the ball? Okay, प्लेयरको चाहिँ हाम्रो कतिको निष्पक्ष, कतिको सुन्दर ट्याकल गरेको छ कि होइन, अनिष्पक्ष होइन, अब फेयर कि अनफेयर ट्याकल गरेको छ त बलमा, त्यो कुरा चाहिँ हामी रेफ्रीहरूले छुट्याउनु पर्ने जरुरत छ। यदि फेयर छ भने त भइहाल्यो, अनफेयर ट्याकल गरेको छ कि छैन त्यो चाहिँ अब हाम्रो केयरलेसमा पर्न जान्छ, त्यो पनि हामीले छुट्याउन पर्ने जरुरत हुन्छ। ओके, अर्को हाम्रो कन्सिडरेसन भनेको, हाम्रो चौथो कन्सिडरेसन भनेको does a player disregard the danger of the opponent, होइन? प्लेयरले कतिको अपेक्षा गरेको छ त अपोनेन्टको सेफ्टीमा, अपोनेन्टको सेफ्टीलाई ट्याकल गर्दाखेरि होइन, च्यालेन्ज गर्दाखेरि अपोनेन्टको सेफ्टीलाई कतिको हार्म भएको छ त, यो पनि हामी रेफ्रीलाई छुट्याउनु पर्ने होइन। मेन भनेको हामीले गेम खेलाउँदाखेरि सेफ्टी होइन, दुईवटा प्लेयर बोथ टिमको सेफ्टी एकदमै होइन एकदमै ध्यान राख्नुपर्ने हुन्छ। र हामीले एज अ रेफ्रीहरू हेर्नु पर्दा उसले सेफ्टी कतिको अप्नाएको छ त, एउटा प्लेयरले अपोनेन्टमा च्यालेन्ज वा ट्याकल गर्दा सेफ्टी कतिको अप्नाएको छ त। अनि अर्को भनेको okay, does a player show lack of disregard to the consequence of opponent? यो भनेको चाहिँ हाम्रो एउटा प्लेयरले गरेको च्यालेन्जले के परिणाम ल्याएको छ त, च्यालेन्ज वा ट्याकल होइन, एउटा प्लेयरले गरेको च्यालेन्ज वा ट्याकलले चाहिँ अपोनेन्टमा के परिणाम ल्याएको छ त, राम्रो परिणाम ल्याएको छ कि राम्रो परिणाम ल्याएको छ भने त भइहाल्यो, उसको ट्याकलले कतिको असर परेको छ, परिणाम के छ त्यो ट्याकलको, इन्जुरी कति हुन्छ त्यो ट्याकलले, त्यो कुरा चाहिँ हामीहरूले जान्न अर्को हामी जान्नुपर्ने एउटा महत्त्वपूर्ण कन्सिडरेसन हो। मैले आज फुटबलको एएफसीले तयार गरेको कन्सिडरेसनको बारेमा भन्दैछु। यो चाहिँ एकदमै नयाँ फरक विषय हो हजुरहरूको सामु, फर्स्ट नेपालमा सायद यो पहिलोचोटि आएको अनि यसरी पहिलोचोटि भन्न गइरहेको यो फरक विषय हो। अर्को भनेको होइन प्लेयरले बल च्यालेन्ज गर्दाखेरि होइन, च्यालेन्ज गर्दाखेरि चाहिँ होइन बल खेल्ने सम्भावना कतिको छ त, playing while challenging for the ball, उसको बल खेल्ने सम्भावना कति छ त, त्यो पनि हामी रेफ्रीहरूले छुट्याउन एकदमै आवश्यकता छ। बलमा च्यालेन्ज गर्दा उसको बल खेल्ने सम्भावना कतिको छ त, एउटा प्लेयरले अपोनेन्टलाई च्यालेन्ज गर्दा बल खेल्ने सम्भावना कतिको छ त। ओके, अब त्यसपछिको अरू कन्सिडरेसन भनेको हाम्रो बल त खेल्यो होइन, बल त खेल्यो, उसको कन्ट्याक्ट अपोनेन्टमा छ कि बलमा छ, यो पनि हामी रेफ्रीहरूले छुट्याउनु पर्ने एउटा कन्सिडरेसन हो। एउटा प्लेयरले च्यालेन्ज गर्दा अथवा के अरे च्यालेन्ज गर्दा चाहिँ बलमा च्यालेन्ज गर्यो कि अपोनेन्टमा च्यालेन्ज गर्यो, त्यो चाहिँ हामी रेफ्रीहरूले एकदमै सतर्कतापूर्वक कन्सिडरेसन पढेर छुट्याउनु पर्ने हुन्छ। यो कन्सिडरेसनको बारेमा भन्दैछु म। ओके, मैले भनिरहेको छु अहिले च्यालेन्ज गर्दा बलमा च्यालेन्ज गर्यो कि होइन मान्छेमा कन्ट्याक्ट गर्यो, मान्छेमा च्यालेन्ज गर्यो, बलमा च्यालेन्ज गर्यो त ठिकै छ, मान्छेमा च्यालेन्ज गर्यो भने चाहिँ हाम्रो फल हुन जान्छ होइन। अनि मैले अहिले भनेको कुराहरूमा, यही फलहरूमा अहिले मैले भनेको कुराहरूमा चाहिँ केयरलेस कि रेकलेस छुट्याउनु पर्ने हुन्छ। ओके, अर्को भनेको चाहिँ हाम्रो using does a player use excessive force while making the challenge. अब आयो हाम्रो एक्सेसिभ फोर्सको कुरा, जसमा चाहिँ हाम्रो रेड कार्ड हुन्छ होइन। अधिकतम बल प्रयोग गर्यो एउटा खेलाडीले अपोनेन्टलाई च्यालेन्ज गर्दा अधिकतम बल प्रयोग गर्यो र यो चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। यदि यस भने रेड कार्ड, अधिकतम बल होइन चाहिने भन्दा एकदमै धेरै बल प्रयोग गर्यो भने हाम्रो रेड कार्ड हुन्छ, जसलाई हामी युजिङ एक्सेसिभ फोर्स भन्छौँ हामी। यो चाहिँ हाम्रो आजको मेरो यो नौौँ कन्सिडरेसन हो। ओके, मेरो अर्को दसौँ कन्सिडरेसनमा छ हाम्रो कुराहरू डज अ प्लेयर्स होइन use excessive force or brutality. एउटा ब्रुटालिटी भन्ने फुटबलमा एउटा वर्ड हुन्छ जसलाई चाहिँ हामी क्रूरता भन्छौँ नि, एकदम क्रूर हिसाबले अपोनेन्टलाई ट्याकल गर्छ, हिंसात्मक हिसाबले अपोनेन्टलाई ट्याकल गर्न गएको छ त। यदि यस्तो हो भने हाम्रो ब्रुटालिटीमा पनि हुन्छ हाम्रो रेड कार्ड। ओके, एउटा प्लेयरले ब्रुटालिटी हामी क्रूरता भन्छौँ, क्रूरता अथवा हिंसात्मक हिसाबले अपोनेन्टलाई ट्याकल गर्न गएको छ त, छ भने रेड कार्ड, छैन भने त ठिकै छ। ओके, अनि अर्को भनेको हाम्रो does the player ल्याक अफ होइन endanger to the safety of opponent। यो भनेको चाहिँ हाम्रो एउटा प्लेयरले गरेको ट्याकल, एउटा प्लेयरले अपोनेन्टलाई ट्याकल गर्दाखेरि सेफ्टीमा कतिको हार्म परेको छ त, कतिको जोखिमपूर्ण छ त त्यो ट्याकल गर्दाखेरि अपोनेन्टलाई कतिको जोखिम पर्छ त, यो कुरा पनि हामी रेफ्रीहरूले छुट्याउन एकदमै आवश्यकता छ। जोखिमपूर्ण छ भने हाम्रो त्यही अनुसारले हाम्रो रेकलेसमा जान्छ होइन, बढ्दै गयो कतिको जोखिमपूर्ण छ त्यो चाहिँ हामीहरूले यसरी कन्सिडरेसन प्रत्येक 40वटा कन्सिडरेसन हुन्छ फल्स एन्ड मिसकन्डक्टको। यो प्रत्येक कन्सिडरेसनमा चाहिँ हामीले कुन फल कस्तो, कुन फल कस्तो, कुन फलमा येल्लो कार्ड, कुन फलमा नो कार्ड, कुन फलमा रेड कार्ड चाहिँ हामीले थाहा पाउन सक्छौँ। ओके, अर्को भनेको चाहिँ मैले भन्न गइरहेको छु हाम्रो speed and intensity of tackle होइन। ट्याकलको स्पिड र इन्टेन्सिटी चाहिँ कति छ त, कुनै पनि फलको ट्याकलको स्पिड होइन, खेलाडीको स्पिड र स्पिड र इन्टेन्सिटी चाहिँ होइन च्यालेन्ज गर्न जाँदा कतिको छ त हाम्रो एउटा प्लेयरले अपोनेन्टलाई ट्याकल गर्न जाँदा उसको स्पिड र इन्टेन्सिटी चाहिँ कतिको छ त, त्यो कुरा पनि हामी हाई स्पिड छ कि लो स्पिड छ कि उसको इन्टेन्सिटी, म्याचको इन्टेन्सिटी हेरेर चाहिँ हामीले उसको इन्टेन्सिटी कतिको छ त प्लेयर होइन, इन्जुरी हुने सम्भावना कतिको छ त्यो चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। अर्को भनेको म्यालिस एउटा होइन, does a player show malice while, malice भन्ने वर्डको म डिस्क्राइब गर्छु। Does a player show malice while making the challenge होइन, उसको एउटा प्लेयरले आफ्नो अपोनेन्टलाई च्यालेन्ज गर्न जाँदा चाहिँ उसको अहितमा हुने काम गरेको छ त। म्यालिस भनेको चाहिँ अहित गर्नु, हित होइन, हित र अहित भन्छ नि हामी, हित हुनु वा अहित हुनु, अहित हुने च्यालेन्ज गरेको छ त। किनभने एउटा प्लेयरले अपोनेन्टलाई च्यालेन्ज गर्दाखेरि उसको अहित हुनसक्छ नि त, अहित भने हित विपरीत क्या, हित नभएको हुनसक्छ नि त, यो छ कि छैन यो चाहिँ हामी रेफ्रीहरूले छुट्याउनु पर्ने हुन्छ। ओके, अर्को फेरि अनौठो कुरा छ हाम्रो, does a player show lunge, LUNGE भन्ने वर्ड छ होइन, lunge while making the challenge to the opponent। Lunge भनेको चाहिँ हाम्रो वार होइन, उसले वार गरेको हो त, वार भनेको प्रहार क्या, अपोनेन्टले एउटा प्लेयरले अपोनेन्टलाई प्रहार गरेको हो त च्यालेन्ज बनाउन जाँदा। ओके, अनि हाम्रो अर्को भन्दा वाइल मेकिङ the lunge कुन साइडबाट आएको छ त, यो पनि हामीले जान्नुपर्ने जरुरत छ। एउटा प्लेयरले अपोनेन्टलाई ट्याकल गर्दा, ओके, एउटा प्लेयरले च्यालेन्ज गर्दा अपोनेन्टलाई होइन एङ्गलबाट वार गरेको, कुन एङ्गलबाट आएको छ कि होइन, लेफ्ट साइडबाट आएको छ कि पछाडिबाट आएको छ कि, यो चाहिँ मैले अहिले तपाईँहरूलाई कन्सिडरेसनको बारेमा भन्दैछु। प्रहार गर्दा हामीले कुनै कुनै बेला सोल्जर टु सोल्जर हामीले प्लेयरहरूले सोल्जर अनफेयर च्यालेन्ज हुन्छ नि त, तर हामीले छुट्याउनु पर्ने कुरा हो त पछाडिबाट च्यालेन्ज गर्न आएको छ कि अगाडिबाट च्यालेन्ज गर्न आएको छ कि साइडबाट च्यालेन्ज गर्न आएको छ कि कुन साइडबाट चाहिँ हाम्रो च्यालेन्ज गर्न आएको छ। ओके, अनि च्यालेन्ज गर्न आउँदा होइन, च्यालेन्ज गर्न आउँदा प्लेयरले कुन पार्ट युज गरेको छ त होइन, सोल्जर युज गरेको छ कि हेड युज गरेको छ कि फुट युज गरेको छ कि, कुन पार्ट चाहिँ च्यालेन्ज गर्न आउँदा, बलमा च्यालेन्ज गर्न आउँदा एउटा प्लेयरले अपोनेन्टलाई च्यालेन्ज गर्न आउँदा बल कुन पार्ट, बडीको कुन पार्ट युज गरेको छ त, त्यो पनि हामी रेफ्रीहरूले छुट्याउनु पर्ने हुन्छ। ओके, यसपछि भनेको ओके च्यालेन्ज गर्न त एउटा पार्टले आयो, अपोनेन्टको कुन पार्टमा प्रहार गरेको छ त, कुन पार्टमा चाहिँ च्यालेन्ज गरेको छ त, बल वा मान्छे खेल्न आउँदा एउटा प्लेयरले अपोनेन्टको कुन चाहिँ पार्टमा चाहिँ च्यालेन्ज गरेको छ त होइन, अब जस्तै हेडमा गर्यो कि चेस्टमा गर्यो कि सिरियस बडी पार्टमा गर्यो कि होइन, फुटमा गर्यो कि होइन, स्टडले गर्यो कि, यो चाहिँ हामीले रेफ्री भएपछि कन्सिडरेसन अनुसार छुट्याउनु पर्ने हुन्छ। ओके, म कुरा गर्दै थिएँ कुन पार्टले कुन पार्टमा ट्याकल गर्यो होइन। आज मेरो अलिकति नेटवर्कको प्रब्लम भएर अलिकति जोइन हुन भइरहेछ, म यसलाई कन्टिन्यू गर्न चाहन्छु। अर्को भनेको कन्सिडरेसन बिट्विन भाइलेन्ट कन्डक्ट र होइन ब्रुटालिटी। मैले अघि भने ब्रुटालिटी भनेको हिंसात्मक, हिंसात्मक भनेको अब क्रूरता, क्रूरता र भाइलेन्ट कन्डक्ट। भाइलेन्ट कन्डक्ट भनेको चाहिँ हाम्रो सिरियस फल प्ले र भाइलेन्ट कन्डक्टमा चाहिँ सिरियस फल प्ले भनेको चाहिँ हाम्रो during the game, during the ball in play, ball play हुँदा हुँदै युजिङ एक्सेसिभ फोर्स होइन, चाहिने भन्दा बढी बल प्रयोग गरेर फल गऱ्यो भने चाहिँ हाम्रो त्यो सिरियस फल प्ले हुन्छ। भाइलेन्ट कन्डक्ट भनेको चाहिँ बल नखेल्दा कुनै पनि प्लेयरले अपोनेन्ट वा आफ्नै साथीलाई हिंसात्मक रूपले व्यवहार गर्यो भने चाहिँ त्यो चाहिँ हाम्रो भाइलेन्ट कन्डक्ट हुन्छ। अनि अर्को भनेको ब्रुटालिटी। ब्रुटालिटी पनि ड्युरिङ the बल पनि हुनसक्छ होइन, अवे फ्रम the बल पनि हाम्रो ब्रुटालिटी भन्ने कुरा हुनसक्छ। ओके, अर्को भनेको does a player use studs to make a challenge, होइन, स्टड्सको कुन पार्टले च्यालेन्ज गर्यो त, एउटा प्लेयरले होइन अपोनेन्टलाई च्यालेन्ज गर्दा स्टडले च्यालेन्ज गर्यो त, स्टडको कुन पार्टले गर्यो त्यो पनि हामीले छुट्याउनु पर्ने हुन अनि अर्को भनेको प्लेयरले फल गर्दा outside the field of play, field of प्लेको बाहिर गएर आफ्नै टिमलाई पनि प्रहार गर्यो त, आफ्नै टिममाथि पनि फल गर्यो त, कुनै पनि प्लेयरले आफ्नै टिममेट्समाथि पनि फल गर्न पाउँदैन। Outside the field of प्लेमा पनि गएर, जस्तै होइन, प्लेयर बक्समा गएर पनि हाम्रो फिल्ड कुनै पनि प्लेयरले फल गर्न पाउँदैन। यो चाहिँ हामीले। अनि अर्को भनेको फल गर्दाखेरि अपोनेन्टको सेफ्टी होइन, disregard the opponent of safety, अपोनेन्टको safety, okay, अपोनेन्टको सेफ्टीलाई कतिको असर पर्यो यसको बारेमा कुरा गर्दै थिएँ। अनि अर्को भनेको मेन भनेको हाम्रो हेड र फेस, फेस र चेस्ट होइन, फेस र हाम्रो यो फेस र हेडमा चाहिँ एकदम सिरियस इन्जुरी हुने चान्स हुन्छ। अपोनेन्ट एउटा प्लेयरले अपोनेन्टलाई ट्याकल गर्दा उसको फेस र हेडमा इन्जुरी हुने चान्स कतिको छ त? एकदमै सिरियस पार्ट हो नि त। फेस र हेडमा चाहिँ होइन, अपोनेन्ट एउटा प्लेयरले अपोनेन्टलाई इन्जुरी हुने चान्स कतिको छ त, उसले ट्याकल गर्दाखेरि कतिको बल प्रयोग गरेको छ त, यो पनि हामीले छुट्याउनु पर्ने हुन्छ। आज मैले तपाईँहरूलाई एउटा रेफ्रीले म्याच कन्डक्ट गर्नको लागि एउटा एकदमै होइन एकदमै डिसिप्लिन वेमा म्याच कन्डक्ट गर्नलाई, हाई लेभल म्याच कन्डक्ट गर्नको लागि, धेरै दर्शक भएको ठाउँमा म्याच कन्डक्ट गर्नको लागि चाहिने कन्सिडरेसनको बारेमा भन्दैछु। यो कन्सिडरेसन जानिसकेपछि हामीले आज चाहिँ म तपाईँहरूलाई स्पेसली फल्स एन्ड मिसकन्डक्टको बारेमा, careless, reckless, using excessive force अनि भाइलेन्ट, ओके भाइलेन्ट होइन, हामीले केयरलेस होइन, रेकलेस अनि भाइलेन्ट कन्डक्टको कुरा भन्दैछु। अर्को भनेको चाहिँ हाम्रो does a player bite or spit to someone होइन, कुनै पनि प्लेयरले थुक्यो अपोनेन्ट म्याच अफिसियल अथवा थुक्यो अथवा टोक्यो भने पनि हाम्रो यसमा चाहिँ हाम्रो रेड कार्ड हुन जान्छ। यसरी चाहिँ हामीले होइन के कुन प्लेयरले अपोनेन्टलाई ट्याकल गर्दा अथवा कुनै पनि होइन कुनै पनि इन्सिडेन्ट गर्दाखेरि चाहिँ हामीले कतिको बलमा कतिको बल प्रयोग गर्यो होइन, कुन पार्टमा गर्यो, कुन पार्टले गर्यो होइन। अर्को भनेको हाम्रो does a player use arm होइन, arm as a weapon or tool, arm हुन्छ नि हाम्रो यो आर्म चाहिँ होइन विपन अथवा टुल बनाएर प्लेयरलाई प्रहार गर्यो त, यसमा पनि हामीले रेफ्रीहरूले छुट्याउनु पर्ने हुन्छ। यसरी चाहिँ हामीले कुन पार्टले कतिको प्रहार गर्यो भनेर चाहिँ हामीले छुट्याउन सक्छौँ होइन। अर्को भनेको हाम्रो यो चाहिँ मैले अहिले तपाईँहरूलाई आज होइन कन्सिडरेसनको बारेमा भन्दैछु, जो चाहिँ सोच विचार लज अफ the game हुन्छ। हाम्रो 17 लज अफ the गेमबाट चाहिँ हाम्रो कन्सिडरेसन बन्यो, सोच वा विचार बन्यो। यसबाट चाहिँ हामीले लज अफ the game भनेको चाहिँ हाम्रो बेसिक कुरा हो। As a referee laws of the game 17 ल हुन्छ, त्यो भनेको चाहिँ हाम्रो बेसिक कुरा हो। ल म चाहिँ हरेक हप्ता अब चाहिँ आएर आज चाहिँ मैले फल्स एन्ड मिसकन्डक्टको कन्सिडरेसन भन्दैछु। ल 12 फल्स एन्ड मिसकन्डक्ट हुन्छ, त्यसको कन्सिडरेसन भन्दैछु। यसरी नै म कन्सिडरेसन अब अफ साइडको कन्सिडरेसनहरू हुन्छ होइन, डक्सोको छुट्टै कन्सिडरेसन हुन्छ होइन, प्रमिसिङ अट्याकको छुट्टै कन्सिडरेसन हुन्छ। यसरी चाहिँ म होइन आएर तपाईँहरूसँग भन्छु। आज चाहिँ मैले तपाईँहरूलाई faults and misconduct, careless, reckless, using excessive फोर्सको कन्सिडरेसनहरू भने। अब चाहिँ तपाईँहरूले मलाई फुटबलको नियम, लज अफ the game, फुटबलको नियम, फुटबल रेफ्री सम्बन्धी प्रश्नहरू गरेर आफ्नो मनमा लागेका जिज्ञासाहरू मेटाउन सक्। ओके, मलाई अञ्जन गौतमजीले कमेन्ट गर्दै हुनुहुन्छ। हेलो सपन ब्रो, अञ्जनजी हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। यसरी नै मसँग फेसबुक लाइभमा आएर यो लकडाउनको समयमा हजुरलाई म होइन घरै बसिदिनुहोस्, स्टे सेफ टेक केयर भन्न चाहन्छु। आज चाहिँ तपाईँहरूले मसँग लज अफ the game, फुटबलको नियम र नेपाली फुटबल रेफ्री सम्बन्धी भाइ किप it up सुमेशजी हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। यसरी चाहिँ म आज तपाईँहरू म फेसबुक लाइभमा आएर होइन आएर नेपाली फुटबल रेफ्री र लज अफ the game फुटबलको नियम सम्बन्धी प्रश्नहरू गर्न सक्नुहुनेछ। दावा आदरणीय दावा दाईले कमेन्ट गर्नुभएको छ, गुड जब भाइ। दावा दाई हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद होइन। यो लकडाउनको समय स्टे सेफ टेक केयर भन्न चाहन्छु। अनि आज मसँग तपाईँहरूले जोडिएर होइन हामीसँग चाहिँ नेपाली फुटबल रेफ्री र लज अफ the game फुटबलको नियम सम्बन्धी कुनै पनि प्रश्न गरेर तपाईँहरू आफ्नो मनमा लागेका जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। मैले चाहिँ आज तपाईँहरूलाई होइन एएफसीले तयार गरेको कन्सिडरेसन होइन, ल भनेको चाहिँ हाम्रो कन्सिडरेसन हुन्छ फुटबलमा। लज अफ the game भनेको हाम्रो बेसिक कुरा हो, हामीले जान्नुपर्ने लज अफ the game. मैले जुन गत हप्ता लाइभहरूमा आएर 17 लको बारेमा भने, लज अफ the game भनेको चाहिँ हाम्रो बेसिक कुरा हो। लज अफ the गेमबाट चाहिँ हाम्रो कन्सिडरेसन बन्यो, कुन फल कसरी होइन फल कसरी छुट्याउने, यो कुरा चाहिँ हाम्रो कन्सिडरेसन हो। सुगम सिग्देलजीले कमेन्ट गर्नुभएको छ, रेड कार्ड पाउने सिचुएसनहरू भन्नु न। सुगमजी हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। यो रेड कार्डको सिचुएसनहरू चाहिँ मैले नेपालीमा पनि तयार पारेको थिएँ। रेड कार्डको चाहिँ हाम्रो 8वटा सिचुएसनहरू हुन्छ। रेड कार्डको चाहिँ हाम्रो 8वटा रेड कार्डको सिचुएसनको बारेमा सोध्दै हुनुहुन्छ यहाँ। रेड कार्डको चाहिँ हाम्रो 8वटा सिचुएसनहरू हुन्छ।
8वटा सिचुएसन। फर्स्टमा चाहिँ हाम्रो सिरियस फल प्ले, अहिले पनि मैले कुरा गरेँ। सिरियस फल प्ले पछि हाम्रो भाइलेन्ट कन्डक्ट हुन्छ। भाइलेन्ट सिरियस फल प्ले भनेको होइन बल खेलिरहेको बेला होइन एकदम हिंसात्मक फलहरू खेल्ने। त्यसपछि हाम्रो हुन्छ भाइलेन्ट कन्डक्ट, जुन चाहिँ बल प्ले नभइरहेको बेला अलिकति पर वा अथवा अन्य ठाउँमा चाहिँ हिंसात्मक व्यवहारहरू गर्ने। अनि अर्को हुन्छ हाम्रो होइन डक्सो। डक्सो भनेको चाहिँ denying an obvious goal scoring opportunity, 100% goal हुने सम्भावना चाहिँ हातले छेकिदिने, बाई ह्यान्डलिङ the बल, हातले छेकिदिने अर्को एउटा रेड कार्डको प्रकार हुन्छ। अर्को भनेको हाम्रो DOGSO by law 12 foul offences, ल 12मा फ्रिकिकका अफेन्सहरू, ल 12मा मेन्सन भएका फ्रिकिकका अफेन्सले चाहिँ 100% गोल हुने चान्सलाई चाहिँ डिनाइ गरिदियो भने त्यसमा नि हाम्रो रेड कार्ड हुन्छ। अर्को भनेको हाम्रो डबल कसन, एउटै प्लेयरले एउटै गेममा दुईवटा येल्लो कार्ड खायो भने त्यसमा पनि हाम्रो रेड कार्ड हुन जान्छ होइन। अनि अर्को भनेको चाहिँ हाम्रो bite or spit at opponent, अपोनेन्टलाई थुक्नु अथवा टोक्यो भने पनि हाम्रो रेड कार्ड हुन जान्छ। अर्को भनेको हाम्रो entering VOR, video operating room, जहाँबाट चाहिँ हाम्रो भिआरको सम्पूर्ण कामहरू सञ्चालन हुन्छ, त्यहाँ पनि हाम्रो इन्टर गऱ्यो भने पनि हाम्रो रेड कार्ड हुन जान्छ। यसरी चाहिँ हाम्रो रेड कार्डको चाहिँ हाम्रो 8वटा प्रकारहरू हुन्छ होइन। सुगम सिग्देलजीलाई कमेन्टको लागि धेरै धन्यवाद। हजुरहरूले चाहिँ मसँग आज नेपाली फुटबल रेफ्री र लज अफ the game, फुटबलको नियम सम्बन्धी प्रश्न गर्न सक्नुहुनेछ, आफ्नो मनमा लागेका जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। म यहाँ धेरै साथीहरूले हेरिराख्नु भएको छ होइन। स्पेसली चाहिँ मैले आज चाहिँ तपाईँहरूलाई होइन स्पेसली कन्सिडरेसन भनेको सोच वा विचार होइन, लज अफ the गेमबाट कन्सिडरेसन बन्छ। त्यो कन्सिडरेसन भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले अब मैले एएफसीको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले होइन एएफसी भनेको चाहिँ हामी रेफ्रीहरूको लागि अलिकति हाई लेभल हुन्छ। एएफसी रेफ्री हुन सक्यो भने चाहिँ हामीले वर्ल्ड कप क्वालिफाइङ जस्ता टप टप म्याचहरू खेलाउनु पर्ने सक्नुहुन्छ। आज हामीले नेपाली रेफ्री भएर एएफसी लेभलमा गर्व गर्नुको कारण चाहिँ म के भन्न चाहन्छु भने स्पेसली भनेको हाम्रो नेपालको होइन फिफा रेफ्री सुदिश पाण्डेको इक्जाम्पल दिन चाहन्छु म। उहाँले चाहिँ एएफसी लेभलमा गएर एकदम टप टप लेभलका म्याचहरू खेलाउनु भएको छ। आज म नेपाली रेफ्री भएर गर्वका साथ एएफसी लेभलमा भन्न सक्छु भने चाहिँ हाम्रो मेन कारण भनेको चाहिँ सुदिश पाण्डेजी हो। उहाँ चाहिँ मेरो एउटा सोर्स अफ इन्सपिरेसन, मेरो एउटा इन्सपिरेसनको सोर्स पनि हो। उहाँले चाहिँ विगतका 10 वर्षमा चाहिँ एएफसी लेभलका धेरै टप एएफसी कप होइन, एएफसी च्याम्पियन्स लिग जस्ता म्याचहरू खेलाउनु भएको छ। हामी पनि त्यही टप लेभलमा रेफ्री बन्न चाहन्छौँ भने चाहिँ हामीले यो कन्सिडरेसन चाहिँ एकदमै स्टडी होइन, कन्सिडरेसनको कुरा चाहिँ एकदमै स्टडी गर्नुपर्ने हुन्छ होइन। तपाईँहरूले चाहिँ आज मसँग होइन नेपाली फुटबल रेफ्री र फुटबलको नियम लज अफ the गेमको प्रश्न गरेर आफ्नो मनमा लागेका जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। लालबहादुर महतोजीले कमेन्ट गर्नुभएको छ, गुड जब भाइ। लालबहादुरजी हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। कञ्चन तिमल सेनाजीले कमेन्ट गर्नुभएको छ, गुड जब भाइ। कञ्चनजी हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। यो लकडाउनको समयमा हजुरलाई स्टे सेफ टेक केयर भन्न चाहन्छु होइन, स्टे सेफ टेक केयर भन्न चाहन्छु। अनि लकडाउनको समयमा हामीले घरै बसेर शारीरिक व्यायामहरू गर्न सक्छौँ होइन, आफ्नो मेन फिट होइन, फिजिकली फिट राख्न सक्छौँ। यदि फिजिकली फिट राख्दा सँगसँगै पनि हामीले टेक्निकल कुराहरू आफूको होइन अब लज अफ the game पढ्न सक्छौँ होइन। स्पेसली हामी लज अफ the game घरै बसेर पढ्न सक्छौँ, आफ्नो लज अफ the गेमको अभिवृद्धि गर्न सक्छौँ होइन, नयाँ नयाँ कुराहरू सिक्न सक्छौँ, भिडियो टेस्टहरू गर्न सक्छौँ। एज एउटा रेफ्री भएपछि हाम्रो laws of the game होइन, अनि video test, laws of the game, video test, अनि त्यहाँबाट हाम्रो फिटनेस चाहिँ एकदम इम्पोर्टेन्ट। यो तिनवटा कुराहरू चाहिँ हामीले एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ होइन। एज अ रेफ्री भएपछि यो तिनवटा कुराहरू हामीले मेन्टेन गर्न सक्यौँ भने चाहिँ हामी एउटा गुड रेफ्री हुन सक्छौँ। अनि सुगम सिग्देलजीले कमेन्ट गर्नुभएको छ, प्राउड अफ you दाइ, यति यङ एजमा रेफ्री बन्ने सोच गर्नुभएकोमा। सुगमजी हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। हामीले जति यङ एजमा रेफ्री गऱ्यौँ त्यति नै हामीलाई मात्र नभए नेपाली फुटबल विकासको लागि पनि त्यति नै फाइदा हुन्छ। किनभने हामीले जति पनि यङ एजमा रेफ्री गर्न सक्यौँ भने हामीले पछि गएर धेरै होइन लगभग अब सपोज होइन 20 इयर्समा रेफ्री सुरु गऱ्यौँ भने 18 इयर्समा सुरु गऱ्यौँ भने हामीले 20-25 वर्ष रेफ्री गर्न सक्छौँ। यो भनेको हामीले धेरै हाई लेभलमा जान सक्छौँ होइन, एएफसी लेभलमा जान सक्छौँ, विश्वकप क्वालिफाइङका म्याचहरू खेलाउन सक्छौँ। यसरी हामीले आफूलाई अभिवृद्धि गर्न सक्छौँ। तर अब हामीले 30 वर्षपछि रेफ्री गऱ्यौँ भने चाहिँ हामीले अलिकति अप्सन हामीलाई कम हुन्छ होइन। हुन त मेन भनेको फिटनेस is the main कुरा होइन, एजभन्दा पनि फिटनेस मेन कुरा हो। तर जति हामीले लो लेभलमा रेफ्री गऱ्यौँ त्यति नै हामीले हाई लेभलमा जान सकेर एउटा प्रोपर रेफ्री भएर टप लेभलको रेफ्री भएर चाहिँ हामीले आफ्नो देशलाई चाहिँ विश्व सामु चिनाउन सक्छौँ होइन। मैले चाहिँ गएका 9-10वटा हप्ता आएर चाहिँ लज अफ the गेमको सम्पूर्ण कुराहरू भने। आजबाट चाहिँ मेरो कन्सिडरेसन सोच विचार लज अफ the गेमको बारेमा त मैले भने, कस्तो फल के फल कस्तो फल त भने, अब त्यो फल कसरी छुट्याउने त, रेफ्रीले त्यो फल कसरी छुट्याउने त, त्यो बारेमा चाहिँ मैले आज तपाईँहरूलाई फल एन्ड मिसकन्डक्टको कन्सिडरेसनको बारेमा भने। यदि तपाईँहरूले लाइभ बिचमा आउनुभयो छुट्याउनु भयो भने चाहिँ म यो लाइभ सकेपछि फेरि पोस्ट गर्नेछु। हजुरहरूले चाहिँ फेरि यो भिडियो दोहोऱ्याएर हेरेर होइन कन्सिडरेसनको बारेमा जान्न सक्नुहुनेछ। ओके, यसरी नै अब तपाईँहरू मसँग जोडिएर नेपाली फुटबल रेफ्री होइन, फुटबल रेफ्री र लज अफ the game फुटबलको नियम सम्बन्धी प्रश्न गरेर आफ्नो मनमा लागेका जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। ओके, आज चाहिँ अनि यो कन्सिडरेसन भन्दा चाहिँ हाम्रो कन्सिडरेसन भनेको चाहिँ हाम्रो एएफसीले तयार गर्ने हो। एएफसीले कन्सिडरेसन तयार गर्दा 40 पेजको हाम्रो कन्सिडरेसन चाहिँ होइन 40 पेजको छ। यो 40 पेजको कन्सिडरेसन पढेर हामी एउटा टप लेभलको रेफ्री बन्न सक्छौँ होइन। रेफ्री भएपछि लज अफ the game मात्र जान्नुपर्ने, एउटा लज अफ the game मात्र जानेर पनि हामीलाई पुग्दैन। हामीले कन्सिडरेसन पनि पढ्न सक्यौँ भने चाहिँ हामी एउटा टप लेभलको रेफ्री बन्न सक्छौँ। टप लेभलको रेफ्री बनेपछि हामीले टप लेभलको म्याच ह्यान्डल गर्न सक्छौँ, कन्डक्ट गर्न सक्छौँ। त्यही भएर हामीले यो कन्सिडरेसनको कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जस्तै मैले आज कुरा गर्ने केयरलेस फलको कुरा गरेँ होइन, रेकलेस फलको कुरा गरेँ, युजिङ एक्सेसिभ फोर्सको कुराहरू गरेँ, अनि भोइलेन्ट कन्डक्ट हिंसात्मक व्यवहारहरूको कुरा गरेँ। एउटा खेलाडीले अर्को खेलाडीलाई कतिको हिंसात्मक व्यवहार प्रयोग गरेको छ, कुन टाइपको फल प्रयोग गरेको छ, यो बारेमा चाहिँ मैले तपाईँहरूलाई भनेँ होइन। यसरी नै म बिस्तारै बिस्तारै तपाईँहरूलाई कन्सिडरेसनको बारेमा भन्दैछु। आज बिस्तारै बिस्तारै म नेपाली रेफ्रीहरूको हिस्ट्रीको बारेमा भन्दैछु होइन। यसरी नै मसँग जोडिएर फुटबलको नियम, लज अफ the game हुन्छ नि, हाम्रो 17वटा ल हुन्छ, laws of the game, consideration हुन्छ, त्यसको बारेमा प्रश्न गर्न सक्नुहुनेछ। नेपाली फुटबल रेफ्री सम्बन्धी प्रश्न गरेर आफ्नो मनमा लागेका जिज्ञासाहरू चाहिँ घर बसी बसी मेटाउन सक्नुहुन्छ। प्रसेरिया पन्तजीले कमेन्ट गर्नुभएको छ, प्लेयरले नाटक गर्दा केही कार्ड पाउँछ त? ओके प्रसेरियाजी, हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। प्लेयरले नाटक भनेको चाहिँ हाम्रो एउटा सिमुलेसन भन्ने वर्ड हुन्छ होइन, सिमुलेसन वर्ड भन्ने हुन्छ। यदि प्लेयरले पेनाल्टी एरियाभित्र सिमुलेसन होइन, कुनै पनि ठाउँमा सिमुलेसन रेफ्रीलाई झुक्क्याउने, रेफ्रीलाई डिसिभ गर्न खोज्छ भने उसलाई चाहिँ हाम्रो येल्लो कार्ड हुन्छ र अपोनेन्ट टिमले इन्डाइरेक्ट फ्री किक पाउँछ। हाम्रो त्यसलाई सिमुलेसन भनेर पढ्छ हामी चाहिँ। यदि कुनै पनि प्लेयरले सिमुलेसन भनेको चाहिँ रेफ्रीलाई झुक्क्याउने काम गर्छ भने त्यसमा चाहिँ हाम्रो yellow card plus indirect free kick चाहिँ अपोनेन्टले पाउँछ। यसो पनि हामीलाई तेजेन्द्र दाईले कमेन्ट गर्दै हुनुहुन्छ। तेजेन्द्र दाई, हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। हजुरलाई यो लकडाउनको समयमा स्टे।